नमस्ते सबै साथीहरूलाई, स्वागत छ मेरो युट्युब च्यानल घुमघाम नेपालमा। आज चाहिँ म के भिडियो ल्याउँ भइरहेको थियो, अल्छी पनि लागिरहेको थियो भ्लग गर्नु बाहिर जानु पनि, फेरि एक त गर्मी पनि छ हो, त्यही भएर मैले चाहिँ अब के भिडियो बनाउँ बनाउँ भन्दाखेरि अब आफ्नै इक्विपमेन्टको बारेमा, अब जो युट्युबलाई चाहिने भन्दाखेरि पनि अब आफूले चाहिँ मैले चाहिँ मेरो रोजाइमा परेको सामानहरू चाहिँ मैले किनेको सामानहरू चाहिँ यही बारेमा एउटा सानो भिडियो बनाएको छु है। तपाईँहरूले अब मनपर्छ पर्दैन त्यो तपाईँहरूमा भर पर्ने हो। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा युट्युबर भइसकेपछि चाहिनुपर्ने इक्विपमेन्टहरू चाहिँ मेनली गरेर के के हो भन्ने चाहिँ यो भिडियोबाट तपाईँहरूलाई म भन्न गइरहेको छु है। सबभन्दा पहिले चाहिँ यहाँबाट सुरु गरौँ। यो मोनोपोड है, कोडाक कम्पनीको M520, यो चाहिँ तपाईँको मोनोपोड। तपाईँ अब लङ टुर जाँदाखेरि यो पनि बोक्दा पनि भयो, किनभने यसले पनि निकै उयो हुन्छ। यसको अब सिस्टमहरू हेर्दाखेरि, यसको फिचरहरू हेर्दाखेरि मलाई मन परेर मैले पर्चेस गरेको है। अनि अर्को चाहिँ यो mini tripod 3520, यो पनि एकदम एकदम पोर्टेबल छ, बोक्नुलाई सजिलो, आफूले ह्यान्डल गर्न सजिलो है। किनभने अब आउटडोरतिर जाँदाखेरि ज्यादा अब किन भारी, यो खासमा त्यति भारी पनि छैन। मलाई यही मन परेर मैले चाहिँ किनेको, तपाईँहरूको आफ्नो चोइसमा भर पर्ने कुरा हो है। अब तपाईँहरूलाई कुन मनपर्छ त्यो आफ्नो इच्छाले पर्चेस गर्नु होला। र नेक्स्ट आयो क्यानन 600D, यो चाहिँ मलाई एकदम बेस्ट लागेर मैले यही किनेको। अहिले चाहिँ यो पाउँदैन हो। यो यसको चाहिँ बेस्ट पार्टको कुरा गर्ने हो भने चाहिँ मलाई मन पर्नुको कारण है, यसको स्क्रिन फोल्डेड छ क्या। यसको अब टक्कै यसरी घुमायो अनि त्यहाँदेखि अब अगाडि ट्राइपोडमा लाएर आफूले आफूले यहाँ हेरेर अब भिडियो सुट गर्न सकियो। त्यही भएर अब मलाई चाहिँ मन परेको। यसलाई फोल्ड गर्दाखेरि यस्तो राखेको है। यो भयो क्यानन। अनि यो यसको ब्याट्री, स्पेयर ब्याट्री है। स्पेयर ब्याट्री एकदम जरुरी देखेँ, पहिला पहिला थिएन मेरो स्पेयर, एउटा मात्रै ब्याट्री थियो। अनि छिटै यसले ब्याट्री खाने भएको कारणले अब स्पेयर ब्याट्री भयो भने चाहिँ अब आफ्नै मन परेको फुटेजहरू छुट्दैन, त्यो भयो। अनि यो चाहिँ तपाईँको सोनी 5M2 optical जुमवाला सोनीको पहिला चल्तीमा थियो। यो चाहिँ मेरो यो चाहिँ भेनाले दिनुभएको, भेनाले ल्याइदिनु भएको विदेशबाट सालोलाई है, गिफ्ट भनौँ न। यो पनि बोक्दा हुन्छ किनकि ब्याट्री अब यता यो यसको सकेपछि यसले खिच्न सकियो है, अर्को अर्को एङ्गलबाट अब खिच्न पनि सकियो कोही क्लो। अनि अर्को आयो अहिले एकदमै चलेको भनौँ न, अब यसको उयोहरू त निकै आइसक्यो होइन, अब यो यसको भर्जनहरू त यो चाहिँ GoPro Hero 7 travel kit, यो चाहिँ मैले एक साल अगाडि किनेको हो। यसमा यसको फिचरहरू पनि राम्रो छ, स्लो मोसन, टाइम ल्याप्स भयो, यसको अब HD क्वालिटीमा 4K भिडियोहरू यसले सुट गर्न सकियो। अनि अब यदि अब मैले हेलमेटमा फिट गरेर या यत्तिकै बोक्दा पनि भयो। यस एकदम यो पनि एकदम युजफुल छ एउटा युट्युबरको लागि। मैले आफूले आफूलाई चाहिँ युट्युबर भनेको छुइनँ है, म चाहिँ एकदम यो क्षेत्रमा चाहिँ रमाउने एकदम प्यासन भनौँ न, युट्युब चाहिँ मैले प्यासनको रूपमा लिइरहेको छु, not profession है। आफ्नो प्रोफेसन चाहिँ अर्कैतिर भएको होला, यसमा प्रोफेसनली काम गर्न सकिँदैन रहेछ है। कहिले कहिले टाइम पाएको बेलामा मैले टाइम दिने हो युट्युबलाई होइन, यसमै रमाउने कोसिस गर्दैछु होइन। एकदम रमाइलो हुन्छ मलाई चाहिँ, किनकि काममा काम यसले यही चिजहरूले काम सिकाउँछ क्या आफूलाई। मलाई चाहिँ यही चिजहरूले सिकाइरहेको छ, त्यही भएर मलाई एकदम ह्याप्पी छु यो चिजहरूबाट। र तपाईँहरू पनि अब त आफ्नो फ्री टाइममा युज गर्नु होला। र अर्को अब लास्टमा कुरा गरौँ DJI Mavic Mini, यो DJI कम्पनीको Mavic Mini, यसको वेट चाहिँ 249 ग्राम मात्रै है, अल्ट्रालाइट। यो चाहिँ यसले चाहिँ अब त बाहिरतिर चाहिँ दर्ता गर्नु पर्दैन अरे, नेपालमा चाहिँ यसलाई दर्ता गरेर चलाउनु पर्ने हुन्छ, या अब कुनै क्षेत्रमा अब पर्मिसन लिएर मात्रै उडाउनु पाइन्छ। यसको बारेमा तपाईँहरूलाई डिटेलली थाहा भइसकेको छ, अरू भिडियो सर्च गरेर हेर्दा पनि यसको बारेमा थाहा हुन्छ। यसको बारेमा ठुलो डिस्कस नगरौँ है, भिडियो लामो हुन्छ। यो चाहिँ कम्बो प्याक हो, किनभने यसमा तिनवटा ब्याट्री है, अनि तिनवटा ब्याट्री विथ यो केस। नन कम्बोमा चाहिँ एउटा ब्याट्री र यो हुँदैन है, केस हुँदैन। यो भयो यसको रिमोट कन्ट्रोल। अब भिडियो तपाईँको मलाई चाहिँ ड्रोन्स फुटेजहरू एकदम मन परेको कारणले चाहिँ है, म चाहिँ एकदम सोखिन भएको कारणले मैले यो काठमाडौँको ओलिज स्टोरमाबाट किनेको। त्यहाँ काठमाडौँ चाहिँ टङ्कसार भन्छ क्या, टङ्कसारले चाहिँ लकडाउनको बेलामा पनि मलाई चाहिँ प्रोभाइड गराइदिनु भयो। उहाँलाई धेरै धेरै thank you यो भिडियोबाट है, यही भिडियो थ्रु। र अब भिडियो तपाईँको सुट गरिसकेपछि, फुटेजहरू सुट गरिसकेपछि अब एडिटिङ हो मेन कुरा। एडिटिङ चाहिँ म यो एचपीको ल्यापटपबाट गर्छु र त्यसको अलावा मेरो स्मार्टफोनबाट पनि म गर्छु। यसमा चाहिँ म विन्डो मुभी मेकरबाट गर्छु भने स्मार्टफोनमा काइन मास्टर है, काइन मास्टर सजिलो लाग्छ, सजिलो पनि हो। विन्डो मुभी मेकर पनि एकदम सजिलो नै छ। र अन्तमा के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि अब यति सामानहरू पर्चेस गरिसकेपछि यिनीहरूको केयर पनि त गर्नु पऱ्यो। केयर गर्नुको लागि चाहिँ तपाईँको लागि यो बेस्ट सबैभन्दा पहिले यो क्लिनिङ किट चाहिँ एकदम जरुरी छ है, एकदम मोस्ट इम्पोर्टेन्ट। किनकि डस्टहरू लागिरहेको हुन्छ, अब त्यतिकै तपाईँको कपडाले केले गर्नुभयो भने त्यसमा अब स्क्र्याच हुनसक्छ। यस्तो चिजहरू अब लेन्सहरू महँगो पर्छ, यिनीहरू स्क्र्याच हुनुबाट सेफ्टी, यसको क्लिनिङ ब्रसहरू हुन्छ, यसमा लिक्विडहरू हुन्छ, यो पनि तपाईँहरूसँग मस्ट हुनुपर्ने कुरा है। र आजलाई यति नै है। म चाहिँ प्रायः भ्लगहरू बनाउँदाखेरि यही चिजहरूलाई म युज गर्छु, युज गरेर भिडियो बनाउनु सिक्दैछु भनौँ न। त्यति मलाई पनि एक्सपर्ट छैन कि यो क्षेत्रमा, यो सबै चिज मलाई पनि यसमा त्यति अनुभव भएको छैन। यही कुराहरूबाट म सिक्दैछु, यही कुराहरूले सिकाउँछ मलाई, त्यसमै मलाई खुसी लाग्छ। मैले फ्री टाइममा यो सबै चिज गर्ने हो, जब म छुट्टीमा हुन्छु छुट्टीमा मैले गर्ने हो। अब म चाहिँ अब घुम्नुमा चाहिँ ज्यादै रुचाउने अनि फोटोग्राफी भिडियोग्राफी, त्यही भएर मैले चाहिँ यो सामानहरू पर्चेस गरेको। युट्युब क्षेत्र चाहिँ एउटा प्रोफाइल, जस्ट प्रोफाइल मात्रै क्रिएट गरेको। यसमा अब सफल भयो भने त राम्रो, नभए पनि मलाई कुनै असर छैन कि पछि मेमोरीको लागि यो सबै चिजहरू म पछि आफूले नै सर्च गरेर हेर्दाखेरि, पछि हेर्दाखेरि अर्कै एउटा के भन्छ अब बालापनको भिडियोहरू जस्तै पछि कोही बुढेसकालमा हेर्दाखेरि एकदम रमाइलो फिल हुन्छ नि त है। ल आज नै यति नै है, अब नेक्स्ट भ्लगमा भेटौँला है। यहाँलाई यति नै भन्न चाहेँ। हस्, बाई बाई।